हेलो।
के हो छोरी तिमीलाई फेरि ताप्यो? हे दैव, अब के गर्ने? डाक्टर बेठा जचाउन जाँदा नि दुइटै मृगौला फेल भनेर भन्यो। अब के गर्ने? समाज राम्ररी समान, ए बुढी छोरीलाई राम्ररी समान। ल ल ल ल ल, सो बस छोरी बस। ए नानी ल, अरे शिव, अब के गर्ने होला? कोही दाता हुनुहुन्छ भने भन्नुहोस् है। मेरो छोरीको हालत यस्तो भयो, के गर्ने? 2 वर्ष अगाडि ऋण काटी काटी विदेश पठाइयो, आखिरी मृगौला फेल भएर फेरि फर्केर आएँ। अब घर पनि साउको ऋणमा डुबेको छ, 20% ब्याज। मैले कसरी यसलाई उपचार गरौँ? 20 लाख 30 लाख पर्छ भन्छ। हे भगवान्, कोही दाता त आउला नि। ए नानी, ए छोरी,
त्यति साह्रो टेन्सन नलिनु न, हामी माथि नि उपरवालाले हेर्ला नि, एउटा न एउटाले त हाम्रो रक्षा गर्ला नि। मेरी छोरीको आत्तिहाल्नु पर्दैन।
चिया
बुवा धेरै नै बिरामी हो।
धेरै बिरामी भयो।
चिया लिनुहोस् बुवा, चिया लिनुहोस् आमा, चिया लिनुहोस्।
चिया देऊ न नानी, चिया देऊ न।
ल यो समाउनुहोस् त।
एक दिन न एक दिन उपरवालाले बचाउला नि, किन आत्तिनुहुन्छ? हामी माथि भगवान्ले हेर्ला नि। नआत्तिनु बुढो, नआत्तिनु। हाम्रो छोरी बाँच्ने एक दिन न एक दिन त।
हेलो हेलो हेलो।
छोरी के भयो?
हजुर,
चिया खान्छौ?
गाह्रो।
चिया खान्छौ?
बाबा मलाई बचाउनुहोस् बाबा।
छोरी तिमीलाई बचाउँछौ छोरी। अब के गर्ने? हे परमात्मा, ल ए उहाँहरू को हुनुहुन्छ? ए ल नारायण।
ओहो, अनि बडा
हजुर बा,
होइन हजुर त के हो यो गतिमा धेरै दिनपछि भेट भयो, के भयो हजुरलाई?
ए बाबु एउटा लामो कहानी छ बा, के गर्नु हेर। अनि तिमी चाहिँ को नि बा?
होइन मलाई चिन्नु भएन?
मैले याद आएन बा।
म त्यही तल गैरी गाउँको अन्तरे माइलाको छोरा के कान्छ।
ए यत्रो भइसक्यो।
हजुर, ओहो नमस्कार छ है हजुरलाई।
ए ओ नमस्कार।
अनि ल हेर हाम्रो बहिनीलाई चाहिँ के भयो नि?
यो बहिनी के भयो भन्ने बा, के भयो भन्ने? हेर्नुहोस्, 2 वर्ष अगाडि विदेश गएकी, ऋण काटेर 20% ब्याजमा ऋण काटेर विदेश गएकी, उतिखेरै फर्की वा रोग लागेर उहीँ बसिछ। अनि डाक्टरलाई यहाँ ल्याएर जचाउँदा दुइटै मृगौला फेल भन्यो। के गर्ने? तिम्रो साथी मिनु त हो नि यो मिनु मगर।
ओहो,
के गर्ने भा? यसलाई उपचार गराउनु पर्यो, केही सहयोगी।
अनि धेरै पो उ भएछ त साथी, के गर्नु पर्ला अब यसो? अब हामीले यसो।
नआत्तिनु, नआत्तिनु, उपरवालाले हेर्ला नि।
हामीले जति सकेको त्यति गर्नु पर्ला हौ साथी। होइन, तपाईँको आफ्नै गाउँको बडा हुनुहुँदो रहेछ।
हामीले कति बाटोमा हिँड्दा चुरोट खान्छौँ, हराउँछौँ, के गर्छौँ, उसो गर्छौँ, के के हुन्छ, दिन दुखीलाई सहयोग गर्नुपर्छ हौ साथी, के के हो?
हो हो हजुर, बाबुहरूको जय होस्। हो
कुरा त ठिकै हो। अब हामी के भनौँ भने हाम्रो बडालाई है, बिचरा हाम्रो चेली पनि निकै बिमारी हुनुभएको रहेछ। तपाईँ नआत्तिनुहोस्, किनभने हामी गाउँघरका जति पनि हामी समाज साथीभाइहरू हुनुहुन्छौँ है, जति पनि हामी साथीहरू छौँ, तपाईँ नआत्तिनुहोस्।
हजुर हजुर
यो भनेको आजको दिनमा तपाईँलाई मात्रै यो बिमारी भनेको यस्तो अवस्थामा तपाईँ पर्नु भएको छ, तपाईँ मात्रै होइन, आउँदो दिनहरूमा अरू पनि हाम्रो गाउँ समाजमा पर्नु सक्छ।
हजुर
त्यसैले गर्दा हामी सबै है, सबै साथीभाइहरूले मिलेर यसो एउटा भनौँ न सहयोग गरौँ। हाम्रो बहिनी पनि यसो फलो फुलोस्, खेलोस्, हामी जस्तो अलिक हट्टाकट्टा भएर हिँडोस्। के गरौँ है यो समाज त।
देख्नुभयो त हजुरले, मैले उपरवाला पनि कोही भगवान् छोरी बचाउन आइपुग्लान् भनेको हो नि। हजुर आत्तिनुहुन्छ अनि कोही न कोहीले त हेर्ला नि। हामीले अहिलेसम्म कसैको कुभलो चिताएको छैन।
हजुरहरू आत्तिनु पर्दैन, किनकि हजारौँ सहयोगार्थ दिल भएको मान्छेहरू छन् होइन, दिनुपर्छ साथी, हामीले सहयोग गर्नुपर्छ।
हस्,
हामी जस्तै धेरै मान्छेलाई पनि सहयोग गरौँ भन्ने अभियानमा तपाईँ र म आजैदेखि लाग्नुपर्छ साथी।
ल
के के हो?
र
बाबुहरूको जय होस्, जय होस् बाबुहरूको।
हजुर नसुर्ताउनुहोस्, राम्रो हुनेछ है।
तर हजुर हजुर
हामी सम्पूर्ण दर्शकबिनहरूलाई टाढा टाढाका हाम्रो गाउँ छिमेकी पनि हजुरलाई देखेर आएर हजुरलाई पनि केही सहयोग गर्नुहुन्छ। भाइबाट यसो पनि केही छ भने है। अब हाम्रै तल घरको बडा रहेछ, यत्रो दिनपछि देखि अब कहाँ गयो भने के गर्ने अब?
जय होस् बाबु, जय होस्। तर बाबुहरूले सहयोग, दुई चारजनाले सहयोग गरेर के पुग्ला र बिसौँला तिसौँला।
ल हुन्छ। सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई हामीले जस्तै सहयोग गरे जस्तै हजुरले पनि एउटा थोपा थोपाले एउटा खोला नाला बनिन्छ भने खोला नाला जोडेर एउटा सागर बनिन्छ। त्यही सागर बढ्दै बढ्दै गयो भने एउटा ठुलो महा सक्दो नसक्दो गहिरो र ठुलो चौडाइ भएको एउटा समुद्र बनिन्छ भने हामी मान्छेहरूको पनि मनमा यही निकाल्नु पर्यो कि हामी कुनै पनि एउटा बिमारी साथीभाइहरूको लागि भनौँ या हाम्रो भाइ बहिनीको लागि यस्तो अवस्थामा हामीले सहयोग गर्नुपर्छ दर्शकबिन, त्यही भन्न चाहन्छु। र हजुरले पनि जति सक्दो कि हामी भन्न चाहन्नौँ कि यो बिमारीलाई यति दिउँ यति दिनुहोस् भनेर, तपाईँहरूको मनमा जति मनले चाहनुहुन्छ त्यति हजुरले सहयोग गर्नु सक्नुहुन्छ। अब बुवा नसुर्ताउनुहोस् है, तपाईँले
हस् हुन्छ बाबु,
सहयोग हुने नै छ है। चारैपट्टि हाम्रो सबै दर्शकबिनहरू हुनुहुन्छ, तपाईँहरूको नानी हाम्रो बहिनी चाँडोभन्दा चाँडै निको हुन्छ।
सही हो नि, अङ्कल त्यत्तिकै हो।
हस् बाबु, हस्, जय होस् बाबुहरूको, जय होस्।
हस् है,
यो मिनु मगरलाई बचाइदिने प्राण गर्नुभयो तपाईँहरूले।
हामी पनि यसो गाउँघरमा गएर अलिक प्रचार गरेर तपाईँ कहाँ बस्नुहुन्छ हामी आइपुग्छौँ।
हस् बाबुहरूको जय होस्।
हराउनु पर्छ भने
कोरोनाले केही गर्छ? कोरोना भाइरस होइन, कोरोना अरे। अर्काको भेनाको हेर नाम बिगार्दा।
के गर्थ्यौ त हौ तिम्रो भेना भए पनि मेरो छोरीलाई?
के हुनु नि, दिदीलाई चाहिँ कोरोना भाइरस, भेनालाई चाहिँ कोरोना बनाइदिनु पर्ला। फोन गर्नु पर्ने साँच्ची।
राखौँ। पैसा कति लिएर
फोटो खिच्न मन लाग्यो आन्टी जस्तो देखेछ यस्तो कपाल गर्दा।
गर्नु भन्दैन, गर्दैन।
त्यहाँ हेर न चिया बाल्ने आन्टीलाई।
उठ उठ।
हेलो
हेलो हजुर, उठ नानी, उठ उठ छोरी, ल उठ छोरी, ल हजुरहरूको जय होस्।
अम्बिका दिदी,
मेरो छोरीलाई बचाउने सबै दाताहरूको जय होस्। हरि राम नारायण। ए नानी म लागेँ है बा। हस् हस्।
पक्कै पनि मधुमालावासी हजुरहरूले केही बुझ्नुभयो टाढाबाट भए पनि, हामीले आफ्नो स्वार्थको लागि होइन, हामीले सबैजना मिलेर कोही कसैको ज्यान बच्छ, कोही कसैको प्राणमा केही हौसला मिल्छ भनेर हामी यहाँसम्म आइपुगेका छौँ र हामीलाई धेरै सहयोगी हातहरूले अगाडि बढाउनु पनि भएको छ र हाम्रो मिनु बहिनीलाई मृगौला पीडित बचाउ यो हामी अभियानमा यहाँसम्म आएका छौँ। हजुरले नजिक बसेर साथ दिनुहोला, ताली बजाएर साथ दिनुहोला। आफूसँग 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति छ हामीलाई त्यो 1000, 5000, 10,000 छैन के गर्ने, म टाढै बसेर हेर्छु, हजुरहरूले मन नखुम्च्याउनु, जति छ त्यति सहयोग गर्नु, तपाईँहरूलाई पनि भगवान्ले सहयोग गर्छन्। हाम्रो मिनु बहिनीलाई आज मृगौला पीडित बहिनीलाई यहाँसम्म मृगौला बचाउ अभियानमा हामी यहाँसम्म आएका छौँ। र अम्बिका दिदी।